यो पुण्य पवित्र भूमि पोखरामा अहिले कोटीहोम भइरहेछ र यस कोटीहोमका यो गायत्री शतकुण्ठीय कोटीहोमका जो कल्पनाकार हुनुहुन्छ उहाँ आदरणीय विजय कृष्णमूर्तिज्यूलाई मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभएकोमा हृदयदेखि नै मुरीमुरी आभार व्यक्त गर्छु। र हाम्रो चाहिँ शङ्कर खरालज्यूले मलाई यहाँ केही आशीर्वचन सद्वचनको लागि अघि चाहिँ आग्रह गर्नुभएको थियो, उहाँलाई पनि म हृदयदेखि नै मुरीमुरी आभार व्यक्त गर्दछु। र यस पवित्र भूमिमा अहिले चाहिँ भागवत वाचन भइरहेछ र अहिले म देखिरहेछु हाम्रो पूजनीय आदरणीय श्रद्धेय राधिका माताज्यू व्यासासनमा हुनुहुन्छ र उहाँले कथा वाचन गरिराख्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, दिव्य आत्माहरू र विशेष गरेर जो पोखरेली आत्मनहरू, जो दिव्य आत्मनहरू यहाँ आएर यस कोटी होमलाई चाहिँ सफल बनाइदिन मद्दत गरिराख्नु भएको छ, तपाईहरू सम्पूर्ण दिव्य आत्मनहरूलाई पनि म योगिनी सरितानन्दी हृदयदेखि नै मुरीमुरी आभार व्यक्त गर्दछु। र जसले यो कोटी होमलाई चाहिँ सफल बनाउन कुना कन्दरादेखि टाढा टाढाबाट आएर दान गरिराख्नु भएको छ र यो पुण्य पवित्र कर्मको लागि, हवनको लागि र यस कोटी होम के को लागि आयोजना गरिएको थियो त्यसलाई सफल बनाउनको लागि जसले दान दिइराख्नु भएको छ, तपाईहरू सम्पूर्ण मनका धनी दानवीर आत्माहरूलाई पनि मेरो हृदयबाट कोटि कोटि नमन टक्र्याउँदछु। मलाई आज चाहिँ छोटो समय छ, आशीर्वचन मात्रै भन्नुभएको छ, त्यसैले लामो कुरा म गर्दिनँ। हजुरहरू समक्ष म योगिनी सरितानन्दी, म योगमा आचार्य गरेको र अहिले योगमै रिसर्च गर्दै गरेको एउटा आत्मा। विभिन्न समयदेखि हाम्रो पूर्वीय दर्शन, आस्तिक नास्तिक दुवै दर्शन, हाम्रो वेद, हाम्रो पुराण, हाम्रो उपनिषदमा के रहेछ भनेर अध्ययन गर्दै विभिन्न प्रोफेसनल ग्रुपहरूसँग, विद्यार्थीहरूसँग र कहिले म कहाँ कहाँ पुगिरहेको हुन्छु, कहिले चाहिँ हाम्रो वकिल साथीहरूलाई भने कहिले पढाउने टिचरहरूलाई, नेपालका सबै प्रोफेसनल्स ग्रुपहरूलाई तालिम र प्रवचन गर्दै आएको छु म अहिले। र पहिला मैले 10 वर्ष त्रिचन्द्र क्याम्पस पढाएको थिएँ। त्यस पछाडि म को हुँ, मेरो जन्म किन भएको हो र म के गर्दा खुसी हुन्छु अथवा यो दुःखबाट कसरी निर्वृत्ति हुने रहेछ, मनुष्य जीवन एकचोटि मात्रै पाइन्छ, हामीले थाहा पाएको हुन त बार बार हाम्रो जन्म हुन्छ, तर हाम्रो जन्म भइसके पश्चात हामीले के गर्नु पर्ने रहेछ भनेर एउटा खोजीको क्रममै म यहाँको पढाउँदै गरेको जागिरलाई थाती राखेर आफ्नो सानो बच्चालाई छोडेर, घर छोडेर म हरिद्वार गएर बिचमा मैले अध्ययन गरेर फर्केर आउँदा मलाई रूपान्तरण भएको महसुस गरेँ। र म आज तपाईहरू सुन्दर पोखरेली आत्मनहरूलाई यो व्यासपीठबाट यो प्रवचन गर्दाखेरि चाहिँ केही कुराहरू भन्न खोज्दाखेरि चाहिँ के सम्झना आइरहेछ भन्दाखेरि, जे कुराले म जागेँ, जे कुराले मलाई चाहिँ सेवा गर्न मन लाग्यो, जे कुराले म योग गर्न थालेँ, ध्यान गर्न थालेँ, तप गर्न थालेँ र म गुरुहरूको समक्ष धाउन थालेँ, हाम्रा शास्त्रहरू पढ्न थालेँ, पुराणको अध्ययन गर्न थालेँ, वेद पढ्न थालेँ भन्दाखेरि चाहिँ त्यो के रहेछ भन्दाखेरि त्यसबाट मैले के पाएँ त, कसरी म रूपान्तरण भएँ भन्दाखेरि सर्टकटमा भन्छु आज। जसरी हाम्रो चाहिँ 18 पुराणको चाहिँ सार वेदव्यासले परोपकार पुण्याय पापाय परपीडानाम भन्नुभएको थियो, तिमीले कसैलाई दुःख दियौ र तिम्रो कारणले तिम्रो मनसा वचना कर्मणा यो तीन तरिकाले तिमीले कसैलाई दुःख दियौ, तिम्रो कारणले कोही मान्छे रोयो, कसैको धनजन क्षति भयो, काहीँ तिमीले भ्रष्टाचार गर्यौ, कसैको खुट्टा तान्यौ, कुनै पनि तरिकाले तिमीले तिम्रो कर्मद्वारा, तिम्रो मनद्वारा र तिम्रो वचनद्वारा कसैलाई दुःख देऊ भने तिमीले जन्म जन्मान्तरसम्म त्यही रहेछ, तिम्रो पाप अधर्म असत्य त्यही रहेछ। फेरि यसैमा भन्ने कुरा चाहिँ मैले त्यसबाट सिकेँ, ओहो हामीले त नजानिकन पनि धेरै गल्ती गर्दो रहेछौँ, हामीबाट चाहिँ हामी हिँड्दाखेरि कति कमिला मर्दो रहेछ, नजानिकन अन्जानमै पनि कति गल्ती गर्दो रहेछौँ, कति जानी जानी पनि गल्ती गर्दो रहेछौँ, हामी जान्दो रहेन रहेछौँ। ध्यान गर्न, योग गर्न, तप गर्न यत्रो हाम्रो ऋषिमुनिहरूले अष्टाङ्ग योग हामीलाई दिनुभएको छ। त्यसमा 8वटा विधाहरू छन्। त्यसमा यम नियम आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि भनेर यत्रो हामीलाई दिनुभएको छ। बुद्धले यति धेरै हामीलाई विपासना दिएर जानुभएको छ, शील र समाधि प्रज्ञा जगाउने कुरा सिकाएर जानुभएको छ। हामी बुद्ध जन्मेको देशमा जन्मिएको हामी है। अनि 18 पुराणमा त कति छ कति छ, यो पुराण कहिले पढेर सकिँदो रहेन रहेछ। यसमा त उपनिषद पनि त्यही छ, ज्ञान पनि त्यही छ, भक्ति पनि त्यही छ, कथा पनि त्यही छ, हामीलाई जे चाहियो त्यही रहेछ। अब यता आउनुहोस् गीतामा, ओहो 18 अध्यायमा योगै योग छ। एउटा योग मात्रै हामीले जान्यौँ भने पनि हामी चाहिँ एकदम हाम्रो अन्तस्करण शुद्ध हुने रहेछ। अन्तस्करण भनेको चारवटा कुराहरू छ। हामीभन्दा सूक्ष्म हाम्रो शरीर तीन प्रकारको छ। त्यो एउटा देखिएको शरीर, अर्को चाहिँ सबटल भन्छ एकदम सूक्ष्म शरीर, अर्को कारण शरीर छ। अहिले म त्यतातिर नजाउँ, खालि म सूक्ष्म शरीरको कुरा गर्छु। हाम्रो मन, चित्त, बुद्धि, अहङ्कार यी सूक्ष्म शरीर हुन्। मनभन्दा सूक्ष्म बुद्धि छ, बुद्धिभन्दा सूक्ष्म हाम्रो चित्त छ, चित्तभन्दा सूक्ष्म के छ? हाम्रो अहङ्कार छ। हो, यही मन, बुद्धि, चित्त, अहङ्कारमा फोहोर जम्मा भएर, फोहोरी भएर विकारहरू राखेर काम, क्रोध, लोभ, भय, डर, मद, मात्सर्य यी सबै विकारहरू हामी राख्ने रहेछौँ। र यो विकारको कारणले गर्दा के हुँदो रहेछ त? हामी अशान्त हुँदो रहेछौँ, हामीलाई अरूसँग रिस उठ्दो रहेछ, अरूले प्रगति गर्यो भने हामीलाई यहाँ चिट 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 पसिना आउँदो रहेछ। मेरो छेउमा मैले भन्दा ठुलो कार कसैले चढ्यो भने हामीलाई पसिना आउँदो रहेछ, हामीलाई ज्वरो आउँदो रहेछ। हाम्रो अगाडि कसैले राम्रो वाचन गर्यो अथवा कसैले पुरस्कार पायो अथवा त्यसमा पनि अरूलाई जेलस हुँदो रहेछ। तपाईहरुलाई थाहै छ अहिले शतकुण्डीय कोटी होम भइरहेछ, कतिजना मानिसहरूले यहाँ नेगेटिभ कुरा गरिराख्नु भएको छ। जसले जसले अरूको विषयमा नेगेटिभ कुरा गर्छ, नकारात्मक कुरा गर्छ, हरेक राम्रो कुरालाई पनि, दिव्य कुरालाई पनि उसले चाहिँ कुभावले हेर्छ, कुदृष्टिले हेर्छ भने त्यो मान्छे पक्का के रहेछ? मेन्टल बिरामी रहेछ। ऊ चाहिँ के रहेछ भन्दा उसको अन्तस्करणमा अशुद्धि रहेछ, मैल रहेछ, फोहोर रहेछ। बुद्ध के भन्नुहुन्छ? तिमीले शुद्ध धर्म विकसित गर। हाम्रो ऋषिमुनिहरू के भनिन्छ? के भन्नुहुन्छ? बिस्तारै बिस्तारै तिमीले आफ्नो अन्तस्करण शुद्ध गर। जति जति तिमी आफ्नो मन, चित्त, बुद्धि र अहङ्कारमा भएको फोहोर, मन, चित्त, बुद्धि र अहङ्कारमा भएको त्यो पापी कुराहरू, मन, चित्त, बुद्धि र अहङ्कारमा भएको त्यो दुर्गुणहरू जति जति तिमी चाहिँ सफा गर्दै जान्छौ, हटाउँदै जान्छौ, त्यति त्यति तिमीहरू चाहिँ बिस्तारै बिस्तारै तिम्रो सातवटा चक्रहरू पनि खुल्दै जान्छ। तिमी ऊर्ध्व हुँदै जान्छौ, तिमी जीवबाट शिव बन्छौ, तिमी नरबाट नारायण बन्छौ। तिमीले त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि त्यही हो, हाम्रो अन्तस्करण शुद्ध गर्ने, हाम्रो बाणी नराम्रो कुरा नबोल्ने, नराम्रो कुरा नसुन्ने, नराम्रो कुरा नहेर्ने। अब के गर्ने त भन्दा राम्रो कुरा बोल्ने, अरूलाई हित हुने, अरूलाई भलो हुने, राम्रो कृत कार्यहरू, राम्रो ऋषि कृत गर्ने, ऋषि कर्म गर्ने। अनि सुन्दा पनि के सुन्ने भन्दा चाहिँ गुरुहरूको सद्वचन सुन्ने, राम्रो राम्रो कुराहरू सुन्ने, विकासका कुराहरू गर्ने सुन्ने, प्रगतिका कुराहरू सुन्ने, यो चाहिँ पुराण सुन्ने। पुराणमा पनि तपाईहरुले पुराण सुनेर हरेक प्रत्येक दिन यहाँ पुराण सुन्न आउनुहुन्छ, कथा सुन्न आउनुहुन्छ। यहाँबाट एउटा दृष्टान्त लिएर, एउटा भए पनि ज्ञान लिएर, अलिकति भए पनि हजुरहरूको टक्सिन भनेको नेगेटिभ कुराहरू चाहिँ शरीरबाट बाहिर निकालेर फ्रेस भएर नाचेर भगवानसँग लय भएर जीवबाट शिव हुनु सेक्सन भए पनि राधिका माताजी हुनुहुन्छ, उहाँले चाहिँ भजन गरिराख्नु भएको छ, कीर्तन गरिराख्नु भएको छ। भगवान सम्झेर लीन भएर नाच्नुहोस्, बिर्सिनुहोस् एकछिन, संसारलाई बिर्सिएर एकैछिन भए पनि यो त साधना स्थल हो, आउनुहोस्, तपाईहरू चाहिँ साधना गर्नुहोस्। सत्सङ्ग, यो त सत्सङ्ग सत्यको सङ्ग भइरहेछ, यहाँ कोटी होम भइरहेछ, हवन भइरहेछ, वातावरणको प्रदूषण चाहिँ सफा भइरहेछ। यो अहिले यति थोरै शब्दमा यहाँ भनेर सकिँदैन। म यति भन्न चाहन्छु कि हामी रूपान्तरण हुन सक्ने रहेछौँ। हामीलाई त्यो सम्भावना हाम्रो गुरुहरूले हामीलाई सिकाउनु हुने रहेछ, हाम्रो शास्त्रले सिकाउनु हुने रहेछ, ऋषिहरूले हामीलाई चाहिँ यस्तो यस्तो हामीलाई चाहिँ ग्रन्थ दिएर जानुभएको छ। आउनुहोस्, तपाईँहरू पनि गीता पढ्नुहोस्, वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, पुराण सुन्नुहोस् र सत्सङ्ग गर्नुहोस्। अनि म योगाचार्य भएको नाताले हजुरहरू तपाईँहरूलाई थाहा नै छ, शरीर माध्यम खलो धर्म साधनम। शरीरबाटै तपाईँले सबै कुरा धर्म पुण्य सबै कुरा तपाईँको घर बचाउनु छ, घरलाई सुन्दर बनाउनु छ। हाम्रो जन्म किन भएको भन्दाखेरि तिनवटा कुराले, म को हुँ, म किन जन्म भएको भन्ने प्रश्न आज तपाईँहरू माझ मैले गरेँ। सोध्नुहोस् एकचोटि आफूलाई, तपाईँहरू यहाँ किन आउनुभएको, दान किन दिइराख्नु भएको छ, सोध्नुहोस् हजुरहरू एकचोटि है। त्यस पछाडि चाहिँ गृहस्थीहरूले आफ्नो गृहस्थ धर्म निभाउँदै अन्त्यमा अन्तिममा चाहिँ परोपकार, तीनटा कुरा गर्न हाम्रो जन्म भएको रहेछ भन्ने बुझेर म पनि पछिल्लो समयमा योग ध्यान सिकाउँदै यो सडकपेटीमा रहेको हाम्रो चाहिँ नारायणहरूलाई अहिले चाहिँ जहिले पनि स्ट्रिट चिल्ड्रेन पिपलहरूलाई चाहिँ ती नारायणहरूलाई भोजन सेवा जान्छ र म अहिले नेपालको प्रत्येक जेलमा चाहिँ योग ध्यान सिकाउँदै बुद्धले भनेको, हाम्रो ऋषिमुनिहरूले भनेको, अष्टावक्र ऋषिले भनेको कुरा र हाम्रो वेदव्यास ऋषिले भनेको कुराहरू सिकाउँदै बा उनीहरूको जीवन परिवर्तन हुन्छ कि भनेर म त्यहाँ मैले एकदमै अप्ठ्यारो साह्रो गाह्रो देखेर भइसकेछ। मैले चाहिँ प्रशिक्षण गराउँदै आइरहेको छु। अबको पालो मेरो पोखरा हो र भोलिबाट म पोखराको जेलमा जाँदैछु। त्यसैले आज मलाई यो यति दुई शब्द बोल्न दिनुभएकोमा म सम्पूर्ण यो टिमहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै म चाहिँ सानो एउटा भजन मन्त्रबाट यहाँबाट हजुरको चाहिँ सामनेबाट म बिदा हुन्छु। तर यो जानुभन्दा अगाडि एक लाइन मैले अहिले पनि भने, तपाईँहरू पनि सक्नुहुन्छ भने मैले तिनवटा कुरा भने, आफूलाई चिन्नुहोस्, हाम्रो सनातन धर्म र सभ्यतालाई चिन्नुहोस्, त्यस पछाडि ऋषिहरूले भनेका कुराहरूलाई, हामी ऋषि मुनिको देशमा जन्मिएको, पशुपतिनाथको देशमा जन्मिएको, हामी ऋषि हुन जन्मिएको, तपस्वी हुन जन्मिएको, ज्ञानी ध्यानी हुन जन्मिएको, योगी योगा गर्नुहोस्, योग गर्नुहोस्, योगी बन्नुहोस्, ध्यान गर्नुहोस्, ध्यानी बन्नुहोस्, ऋषिका कुराहरू सुन्नुहोस्, श्रवण मनन निधि ध्यासन भन्छ, हुँदैन मनन पनि गर्नुपर्छ, मनन मात्र गरेर हुँदैन, निधि ध्यासन त्यसलाई ईश्वरसँग लय गर्ने सक्ने सामर्थ्यता हजुरलाई प्राप्त होस्। यहाँ कोटी होममा आएर सबैजना फ्रेस भएर खुसी भएर कमसेकम मनमा भएको मैल अलिकति भए पनि छोडिदिएर घरमा जानुहोस्। कसैसँग रिसराग नगर्नुहोस्, कसैको नराम्रो नगर्नुहोस्, कसैको कुभलो नचिताउनुहोस् र हजुरहरू प्रत्येक दिन बिहान योग गरिदिनुहोस् भन्दै म यहाँबाट एउटा भजनको साथ बिदा हुन्छु। हजुरहरू म योगाचार्य भएको नाताले हात माथि गर्नुहोस् त एकचोटि। यो ईश्वरबाट, यो ब्रह्माण्डीय ऊर्जाबाट, यो कोटी होमबाट यस्तो ऊर्जा लिएको छ, यसरी तान्नुहोस् त, तल तान्नुहोस्, माथिबाट, हा, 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 सास माथि लाँदै तल छोड्दै गर्नुहोस् त।
ओम।
राधे राधे ताली पिट्नुहोस्। राधे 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 कृष्ण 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 राम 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 राम।
धेरै धेरै सम्मान छ।